नमस्कार फ्याफुल्ला, म उदय लामा दोङ, घर रामेछाप बेथा, सोनापति, हाल स्वयम्भू बस्छु। हस्, धन्यवाद।
धेरै धन्यवाद। र पहिलो चाहिँ म आयोजक संस्था र साथीहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। मलाई आज यसरी यहाँहरू यो कार्यक्रममा सामेल हुने मौका दिनुभएकोमा। जेनरली म यो किनोट स्पिच भनेर भन्दाखेरि अलिक ठुलो सुनिन्छ, त्यसले गर्दाखेरि सकेसम्म तयारी गरेर टेक्स्ट लेखेर प्रस्तुत गर्ने गर्थेँ। तर यसपालि चाहिँ छोटो सूचना भएको कारणले गर्दाखेरि मैले त्यो गर्न सकिनँ। अर्को कार्यक्रम पनि छ दिउँसो, अनि दिवसमा पनि यो जेएनजीको चाहिँ जेएनजीको विद्रोहपछिको 3 महिना भन्ने अन्तर्क्रिया कार्यक्रम आयोजना गरिएको छ। म पनि त्यसमा संलग्न छु तामाङ अध्ययन प्रतिष्ठानबाटै। अनि यो 3 महिनामा चाहिँ त्यसको टाइटल चाहिँ जेएनजी विद्रोहको 3 महिना, विद्रोहपछिको 3 महिना र तामाङ समुदाय भन्ने राखेको छ। यसले एक किसिमको त्यो दुईवटाको त्यो 3 महिनामा भएको चाहिँ डेभलपमेन्टहरू र तामाङ समाजसँगको कस्तो किसिमको यसको लिडिङ रह्यो भन्ने कुरा छलफल गर्ने भन्ने कार्यक्रम छ। एनिवे, यहाँहरू दिनभरि नै यसमै व्यस्त हुनुहुन्छ जस्तो छ, सम्भव भयो भने पाल्नु होला। टाइटल पनि मैले चाहिँ के सजेस्ट गरेको थिएँ भने Reflections on Tamang research, sorry, reflection on के अरे research experience Tamang society history culture भन्ने चाहिँ राखेको छु। मूल रूपमा
यता बस्दा हुन्छ। यसले अलिकति यता सार्नु बस्नु।
यो यो चेयरमा चाहिँ बसिहाल्छ। अलिक यता सर्नु।
मा बुद्धिज्ममा सेकेन्ड सेमिस्टर अहिले रनिङ छ। उता मेरो इङ्ग्लिसमा चाहिँ मेरो 3 वर्ष अगाडि मास्टर सकेँ उता पाटन कलेजबाट।
मेरो नाम अनिस माधव, काभ्रे तिर्मलबाट हुँ र यहाँ के भन्छ टियुमा चाहिँ म बुद्धिज्मको विद्यार्थी एमफिलमा अहिले फर्स्ट सेमिस्टर।
सम्पूर्ण नमस्कार, म मिलन तामाङ, मेरो घर चाहिँ धादिङ, म अहिले गौरीघाट बस्छु।
मेरो नाम छेवाङ कर्म तामाङ, छेवाङ कर्म तामाङ, संस्कृतको चिरञ्जीवी। त्यसपछि म पनि एमफिलको पढ्दैछु।
घर चाहिँ?
घर चाहिँ सोलुखुम्बु।
ल, परिचय पनि दिनु पछि आउँछ।
नमस्ते, मेरो नाम चाहिँ रक्षराज तामाङ, घर काभ्रे तिमाल। अहिले thank you.
यो के अरे पहिलो वक्तामा आज परेको छु, त्यसको निम्ति धन्यवाद मैले भन्न चाहेँ। फेरि यो टाइटल चाहिँ Reflection on Research Experience Tamang Society Cultural History भन्ने मैले प्रस्ताव गरेको थिएँ। यहाँ टाइटल अलिकति फरक परेछ, तर जेनरली मेरो आइडिया चाहिँ के रहेको थियो भने छोटो समयको तयारी भएको हुनाले मैले दावाज्यूलाई सोधेको थिएँ, मैले गरेको रिसर्च प्रेजेन्ट गर्ने हो कि अथवा रिसर्चको एक्सपिरियन्स अथवा के गर्दा हुन्छ भन्दाखेरि अब मेरो चोइस दिनुभएको थियो। अनि मैले चाहिँ आजको यसलाई मैले गरेको रिसर्चको कामको अनुभवहरू मैले के के गरेँ त्यो पनि यहाँहरू समक्ष चाहिँ प्रस्तुत गर्ने अवसरको रूपमा यो लिन्छु। त्यसपछि अहिले के गर्दैछु र अब के गर्नु पर्ला भन्ने बारे मेरो राय के छ, मेरो विचार के छ भन्ने यहाँहरू समक्ष म त्यो प्रस्तुत गर्न चाहन्छु। मेरो आशा के छ भने यो कुराहरूले एक किसिमको भन्नुहोस् न यहाँहरूलाई पनि यहाँहरूको रिसर्चलाई एक किसिमको केही भन्नुहोस् न फाइदा पुग्न सक्यो भने राम्रो हुन्छ भन्ने मेरो आशा होइन। पहिला मेरो परिचय, मेरो पनि घर काभ्रे हो, काभ्रे तर तेमालको पारिपट्टि रोसी गाउँपालिका पर्छ। अनि मैले यो डिपार्टमेन्टमा यही रूपमा एमफिलको कक्षा सुरु गरेदेखि यसपालि कति हो ब्याच भयो, 12औँ ब्याच जस्तो लाग्छ चाहिने सम्म। एमफिलको कक्षा डिजाइन गर्नेदेखि कोर्सहरू बनाउनेदेखि सुरुदेखि म लागेको थिएँ। अनि मैले एमएको पनि पढाएँ। अनि 3वटा 4वटा मेजर रिसर्चहरूको प्रोजेक्टहरूको डिरेक्टरको रूपमा काम गरेँ। पहिला यो डिपार्टमेन्ट चाहिँ central department of sociology anthropology थियो, दुइटै एकै ठाउँमा। पछि 2011-12तिर छुट्टिएर के अरे सेन्ट्रल डिपार्टमेन्ट अफ एन्थ्रोपोलोजी चाहिँ छुट्टै भयो, सोसियोलोजी छुट्टै भयो। मेरो विषय एन्थ्रोपोलोजी भन्नाले म यतातिर बसेँ होइन। अनि यो मेरो राइटिङको एक्सपिरियन्सको बारेमा मैले त्यो the record भन्ने एउटा म्यागजिन भनौँ, ऊ छ, न्युज पेपर जस्तो पनि हो। त्यसमा चाहिँ यो टम रोबर्टसन भन्ने फुलब्राइटको डिरेक्टरको रूपमा आउनुभएको थियो। उहाँ चाहिँ ओरिजिनली प्रोफेसर हो, हामीहरू सँगै पढेको थियौँ अमेरिकामा पिएचडी गर्ने बेलामा। उहाँ यहाँ आएपछि he wanted to support the young writers in Nepal. अनि त्यसले गर्दा त्यसले चाहिँ उहाँले चाहिँ के भन्दाखेरि त्यो राइटिङको एक्सपिरियन्सहरू, राइटिङको लागि राइटिङको सिप विकास गर्न हेल्पफुल हुने मेटेरियलहरू उहाँले एक ठाउँमा ल्याउँदै हुनुहुन्थ्यो। अनि एउटा सिरिज चाहिँ उहाँले के चलाउनु भयो भने ती विभिन्न मान्छेहरूको राइटिङको एक्सपिरियन्स के छ भन्ने छोटो छोटो लेख्न लाग्यो होइन। अनि मलाई पनि लेख्न लाग्नु भएको। सो I wrote that है। अनि त्यसमा मैले यो राइटिङ कसरी सिकेँ, कस्तो कस्तो कठिनाइ पऱ्यो, कस्तो गाह्रो पऱ्यो, के गर्नु पर्दो रहेछ मेरो विचारमा भनेर I try to explain in there. त्यो रेकर्ड भन्नेमा आउँछ मेरो के अरे त्यसमा मैले कसरी प्रस्तुत गर्ने कोसिस गरेँ भने it's a kind of life history type. मेरो रिसर्च राइटिङको मैले के सिकेँ भन्ने कुराको रिफ्लेक्सनको साथसाथमा चाहिँ it's a kind of how I भनौँ न मेरो लाइफकै यो जुन कोर्समा चाहिँ यसरी आएको थियो यसरी भनेर। So I started by introducing myself होइन। म चाहिँ 5 कक्षासम्म गाउँको स्कुलमा पढेँ। अनि मेरो गाउँ चाहिँ हजुर हजुर आउनु तामाङ भाषा मात्रै बोल्थ्यो। मेरो बुवा र हजुरबाले चाहिँ खस नेपाली बोल्नुहुन्थ्यो, तर आमा र बज्यैले चाहिँ टोटली नेपाली मात्रै बोल्नुहुन्थ्यो होइन। त्यो होल गाउँमा तामाङ मात्रै बोल्थ्यो। तपाईँ तेमाल काभ्रेबाट आउनुभएको, मकवानपुरबाट आउनुभएको साथीहरू हामी सबैलाई थाहा छ, धादिङको पनि कुरा त्यही हो। अनि त्यहाँ अब अरू जात जातिहरू पनि तामाङ नै बोल्नुहुन्थ्यो, मगर, नेवार, ठकुरी, बाहुन छेत्री। त्यस कारण एक किसिमको चाहिँ तपाईँको म चाहिँ टोटल तामाङ त्यो जुन मिल्यु भन्छ नि त्यस्तो इन्भाइरोमेन्टमा मेरो अर्ली चाइल्डहुड बित्यो। त्यसपछि चाहिँ तपाईँको के अरे धुलीखेलमा पढ्न आएँ 6 कक्षाबाट। धुलीखेलमा सञ्जीवनी भन्ने हाई स्कुल छ। त्यो हिँडेर आउनुभयो त्यतिखेर 1.5 दिन लाग्थ्यो, बिचमा बाटोमा बास बसेर। अनि त्यहाँ करिब करिब चाहिँ तपाईँको 700-800 विद्यार्थी थियो, 4 कक्षादेखि 10 कक्षासम्म। धेरै जसो त रैथाने धुलीखेल सहरको चाहिँ नेवार साथीहरू थियो मेरो।
तर त्यसको साथसाथमा चाहिँ धुलिखेल सदरमुकाम भएको हुनाले त्यहाँ काम गर्न आउनुहुने कर्मचारीहरूको छोराछोरीहरू पढ्ने हुनुहुन्थ्यो होइन। त्यहाँदेखि बाहेक अलिक वरिपरि चौकोट, खट्पु, बुडोल भनेको बनेपा नजिकै रवि ओपी र चाहिँ तपाईँको के अरे काभ्रे भन्ज्याङको हुमागाई साथीहरू धेरै हुनुहुन्थ्यो होइन। तर वरिपरि धेरै तामाङ गाउँहरू थियो। इन्ट्रेस्टिङली मैले 5 वर्ष 6 कक्षादेखि 10 कक्षा त्यहाँ बिताउँदाखेरि I met only 2 Tamang students है, मसँगै 3 जना हुनुहुन्थ्यो। मलाई त्यसले किसिमको वरिपरि धेरै तामाङ गाउँ थियो, किन यस्तो भयो, किन यो फिनोमिनालाई कसरी बुझ्ने भन्ने एउटा क्युरियोसिटी। अनि बाहिर आइसकेपछि बल्ल मलाई चाहिँ नै किन गाउँमा बस्दा त सब माहौलै तामाङ छ होइन, बाहिर आएपछि बल्ल कन्ट्रास्ट थाहा भयो नि। त्यसै बाहिरको जिज्ञासासहित यो तामाङ समाज के हो, यसको हिस्ट्री के हो, कति जनसङ्ख्या छ, कहाँ कहाँ छ आदि जुन साना साना जुन जिज्ञासाहरू मलाई आउन थाल्यो। अनि त्यहाँबाट म अलिक कति त्यो बेलामा अलिक उठ्यो, थुप्रै धेरै विद्यार्थीहरू छन् चाहिँ। मेरो क्लासमा मात्र 131 जना थियो स्कुलमा, 10 कक्षा पढ्थ्यो। अनि त्यो मध्ये 67 जना टेस्टमा पास भएछ। त्यो बेला टेस्ट दिनु पर्थ्यो एसएलसी दिनको लागि क्वालिफाइड हुन। अनि एसएलसीमा जब 36 जना पास भयो, लकिली म पनि त्यो 36 जनाभित्र परेछु होइन। So I had a chance to के अरे एप्लाई फर the jobs है। तर के भयो भने 36 साल पैँतिसको आन्दोलनहरू आदि इत्यादि त्यो बेला चलिरहेको थियो, सबै गडबड थियो है। अनि म गाउँमा गएँ, 2 वर्ष गाउँमा बसेँ। गाउँमा चाहिँ बुवा र आमालाई, बाजे र बजे चाहिँ बाहिर कामको खोजीमा बाहिर हुनुहुन्थ्यो, बा र बजे र आमालाई चाहिँ खेतीपातीमा मद्दत गरेँ होइन। खेती गर्ने, घाँस स्याउला गर्नेदेखि आली लाउने आदि इत्यादि मल बोल्ने सबै कामहरूको अनुभव भयो। र अनि जात्रा जानेदेखि घेवा जन्ती मलामी सबै त्यसले मलाई चाहिँ तामाङ समाज 2 वर्ष त्यहाँ यसरी चाहिँ लाइफ बिताउँदाखेरि तामाङ समाजमा इमर्स हुने मौका पायो। रियल म भर्खर त्यतिखेर भन्नुहोस् न, अहिलेको जेनजी उमेर भने जस्तै टिनेजको करिब करिब अन्तिमतिर थिएँ। सो it was really के भन्छ भनौँ न के भन्ने, एकदमै ठुलो लर्निङ चाहिँ तामाङ समाजको बारेमा मेरो आफ्नै जीवनमा त्यो ठुलो युनिभर्सिटी थियो मेरो लागि। तामाङ समाज के हो, कसरी छ, एकदम गहिरोसँग त्यसमा भिज्ने मौका मैले त्यहाँ पाएँ होइन। अनि त्यसले क्युरियोसिटी पनि जन्मायो के हो, किनभने तामाङ गान्बा ताम्बा हाम्रो विद्वान लामाहरू बम्बुहरूलाई सोध्यो भने पनि त्यति मैले त्यो बुझ्ने गरी एन्सरहरू आउँदैन थियो होइन। अनि तामाङ को हो, के हो होइन, हाम्रो संस्कृति कस्तो हो। अनि त्यसपछि चाहिँ एक किसिमको त्यो भनौँ न एड्रेस नभएको क्युरियोसिटी लिएर नै बस्ने। अनि त्यसपछि चाहिँ त्यहाँबाट म आएँ, घर छोडेर टिचरको काम सुरु गरेँ। टिचरको काम पछि मैले चाहिँ स्कुलमा एग्रिकल्चर पढेकोले मैले त्यो बेलामा जेटिए भन्ने काम पाउँथेँ। नेपाल सरकारको चाहिँ जेटिए काम, अस्थायी काम पाएँ मैले। त्यो कामले मलाई धेरैतिर घुम्ने मौका दियो। त्यो बिउहरू, त्योहरू मलहरू, त्योहरू गर्ने विकासको काम गर्नको लागि मकवानपुर गएँ। मकवानपुरबाट साथीहरू हुनुहुन्छ, मकवानपुरको म फापरबारीमा बसेँ है। त्यहाँ चाहिँ तपाईँको लोकबहादुर सर पनि हुनुहुन्छ है। हेटौँडाबाट हिँडेर जानु पर्थ्यो, ओहो त्यो जङ्गलै जङ्गल गाह्रो थियो। 38 साल 29 साल 39 सालतिरको कुरा। अनि तामाङ गाउँहरू धेरै त्यहाँ हेर्ने घुम्ने मौका पाएँ। त्यसपछि म काठमाडौँ आएँ, सरुवा भयो। अनि काठमाडौँ वरिपरिको तामाङ गाउँ, त्यहाँबाट सिन्धुपाल्चोक गएँ। सिन्धुपाल्चोकको अनि त्यसले मलाई चाहिँ तामाङ समाज कति बृहत रहेछ, यसको विविधताहरू कस्तो रहेछन् होइन, यसको साझा चाहिँ विशेषताहरू के रहेछ र अनि साझा चुनौतीहरू के रहेछन्, यो कुराहरू बुझ्ने मौका पनि मैले पाएँ है। तर अझै मेरो तामाङ समाजको बारेमा मेरो जुन एउटा चाहिँ त्यो बारे जान्ने बुझ्ने एनालिसिस गर्ने जुन जिज्ञासा थियो त्यो चाहिँ मतलब कि पुरा भएको थिएन। त्यसपछि मेरो अर्को प्रयास चाहिँ के रह्यो भने के लेखिएको छ तामाङ समाजको बारेमा भनेर त्यो खोज्नेतिर लागेँ। अनि मैले आइए पढेँ, त्यतिखेर आइए भन्थ्यो, अहिलेको 11-12 को होस् है। आइएमा चाहिँ मैले नेपाली साहित्य पढेँ, एउटा अर्थशास्त्र तिनवटा विषय लिनु पर्थ्यो, अर्थशास्त्र के नेपाली साहित्य पढ्दाखेरि अनि नेपाली साहित्यको ऊहरू पढ्ने मौका पाएँ, सबै कसले केहीले कथा सथा आदि इत्यादि। अनि त्यहाँ चाहिँ भेटिँदैन थियो तामाङहरू त्यति साह्रो त्यो कथाहरू उपन्यासहरूमा होइन। इभन पारिजातकोमा पनि कहीँ कहीँ सेन्स आउँथ्यो, तर तामाङ समाजको चाहिँ चित्रण त्यहाँ भएको जस्तो देखिँदैन थियो। एक दुईवटा चाहिँ मलाई इन्ट्रेस्टिङ लाग्यो, त्यो चाहिँ के हो भने जस्तो कि तपाईँले सेतो बाघ पढ्नु भएको छ कि छैन? सेतो बाघ भन्ने उपन्यास। अनि त्यो पढ्दै गएपछि त्यहाँनिर एक ठाउँमा के लेखेको थियो भन्दाखेरि के अरे दरबारको पटाङ्गिनीमा पूर्वबाट भारी बोकेर आएको पिपाहरू लस्कर लाएर भित्र प्रवेश गरे। अनि त्यतिखेर त्यो होल पटाङ्गिनी चाहिँ दुर्गन्धले फैलियो, वास गनायो। अनि म त्यहाँबाट भागेँ, त्यही टाइपको, किनभने भारी बोकेर आउनेहरू चाहिँ पिपाहरू त गनाउने भइगयो होइन, पसिना पसिनाले। अनि देवकोटाले के लेखेको छ, लक्ष्मीप्रसाद देवकोटाले भनेर हेर्ने। अनि म इलाम गएको थिएँ, त्यहाँ एउटा किताब भेटेँ, टिप्लिङ्गी भन्ने किताब। तपाईँले पढ्नु भएको थियो छैन? टिप्लिङ भनेको थाहा छ तामाङ शब्द? टिप्लिङ भनेको चाहिँ चट्याङलाई भन्छ, यस्तो झिलिक्क झल्किने।
चट्याङ।
त्यो चाहिँ एउटा ब्युटी अथवा सुन्दरीको प्रतिमाको रूप, के अरे प्रतीकको रूपमा लेखेको हुनुपर्छ। त्यो अगाडिमा चाहिँ एउटा पोस्टर थियो, फोटो थियो, एकदम पक्का यो चाहिँ तामाङ महिला हुन् भन्ने चाहिँ क्लियर थियो। यत्रो ढुङ्ग्री बाउ सबै एकदम त्यसपछि हेरेँ मैले, टिप्लिङ्गी शब्द पनि मेल्यो अनि चित्रले पनि। अनि त्यसपछि के लेखेको छ भन्दाखेरि टिप्लिङ्गीको बारेमा उसको कविता थियो त्यहाँ। अनि त्यहाँ अनि एकजना एकदमै ऊ के अरे नामुदै विद्वान हो, राष्ट्रवादको बारेमा पनि लेख्नु भएको छ। उहाँले त्यो किताबको चाहिँ तपाईँको के थियो, ऊ लेखेको थियो, प्रिफेस लेखेको थियो है। त्यो प्रिफेस के लेखेको थियो भने यो पिपा जातिको बारेमा चाहिँ खास केही थाहा थिएन हाम्रो समाजलाई। लक्ष्मीप्रसाद देवकोटाले यो पिपा जातिको बारेमा यसमा लेखेर एकदम राम्रो गुण लाउनु भएको छ भनेर भने मतलब तामाङ जाति भन्ने पनि थाहा रहेछ कि उहाँलाई, अथवा तामाङ भनेको पिपै हो भन्ने पो चाहिँ तपाईँको ऊ हो कि है। अनि इन्ट्रेस्टिङ लाग्यो मलाई, किन यस्तो विधि खडेरी छ त, तामाङ त तपाईँको फिफ्थ लार्जेस्ट पपुलेसन भएको कम्युनिटी हो नेपालमा। तामाङको बारेमा यसको संस्कार संस्कृति यति धनी छ भन्छ, why is it so ignorant mainstream के अरे हाम्रो विद्वानहरू भन्ने फेरि अझै मलाई त्यसले चाहिँ एक किसिमको छटपट्टि पनि अझै जिज्ञासा पनि जन्मायो। अनि तपाईँले मुना मदन पढ्नुभयो होला होइन? If you are from literature you definitely मुना मदनको त्यो भोटे, त्यो को भोटे हो है? त्यो भोटे तिब्बतको भोटे हो कि तामाङको भोटे हो कि? त्यो भोटे चाहिँ इन्ट्रेस्टिङ खालको भोटे रहेछ। उसले चाहिँ मर्न लागेको छेत्रीलाई ल्याएर खुवाएर पिलाएर सबै गरेर अनि उहाँले चाहिँ भन्नुभएको छ, छेत्रीको छोरो म तिम्रो चाहिँ के अरे ऊ के भन्छ पाउ समाउँछु होइन, घिनले होइन के अरे श्रद्धाले भनेर। इन्ट्रेस्टिङ। सो कसरी चित्रण भयो नेपालको लिट्रेचरले तामाङ समाजलाई कसरी के अरे डिपिक्ट गरेको छ, रिप्रेजेन्टेसन के हो होइन। So I was very interested. अनि अरू अरू पनि पढ्दै गएँ। अनि त्यति साह्रो क्लियर र तामाङलाई उनीहरूको डिग्निटी, उनीहरूको जुन एउटा चाहिँ गरिमा छ त्यो समाजको, त्यो प्रस्तुत नभएको हो कि भन्ने एउटा चाहिँ गुनासोसहित आएँ।
अनि त्यही कुरा मैले हाम्रो उर्गेनको घोडा युग पाठकजीको किताबको समीक्षा गर्नुको निम्ति भन्नुभएको थियो। अनि कुराकानी गऱ्यौँ। कुराकानी गर्दाखेरि आउने सबैले उहाँको एकदमै प्रशंसा गर्यो, किनभने उर्गेनको घोडामा चाहिँ यस्तो छ उस्तो छ, विद्रोह छ, तामाङ सौन्दर्य छ होइन भनेर। तर मैले चाहिँ उहाँलाई एउटा के कमेन्ट गरेँ भने एक्चुली तपाईँले उर्गेनको घोडा कतिले पढ्नु भएको छ? पढ्नु भएको छैन? इन्ट्रेस्टिङ। तामाङ चाहिँ ऊ भएको प्रोटागोनिस्ट भएको एउटा चाहिँ साहित्य नोभल हो होइन। अनि मैले उहाँलाई के भने उर्गेनको घोडा पढ्दाखेरि एक्चुली त्यो हिरो चाहिँ उर्गेन नभइकन रूपचन्द्र विष्ट देखिन्छ त्यहाँ होइन। के पनि नबुझ्ने तामाङ गाउँमा रूपचन्द्र विष्ट नपुगेको भए सम्भवतः उनीहरू त्यो विद्रोह चाहिँ तपाईँको गर्न जान्दैनथे अथवा विद्रोही हुन्नथे भन्ने आशय चाहिँ होइन। त्यहाँ भेन्दो नायिका हुनुहुन्छ, माओवादी चाहिँ तपाईँको गुरिल्लाको रूपमा काम गर्नुभएको। बट स्टिल के भने मानव तामाङ समाज चाहिँ माओवादीको गुरिल्ला, माओवादीको जनयुद्ध गाउँमा पसेपछि मात्रै सुरुवात भएको उनीहरूको सौन्दर्य बोध भन्ने जस्तो देखिन्छ यो किताबमा। यो माओवादी जनयुद्धभन्दा हजारौँ वर्ष अगाडि तामाङहरू यो ठाउँमा यो हिमालय पर्वतको दक्षिणतिर चाहिँ उनीहरूले आफ्नो धनी सभ्यता चाहिँ सृजना गरिसकेको थियो होइन। अब त्यसले गर्दाखेरि यो कथा पनि यसमा आउनु पर्थ्यो र हिरो चाहिँ त्यो होइन कि मैले अलिकति क्रिटिकली त्यसको चाहिँ ऊ गरेको थिएँ होइन। अनि त्यो एनिवे मैले चाहिँ के भन्न खोजेको भन्दाखेरि अनि बरु यो ऊ छ नि तपाईँले पढ्नु भएको छ कि छैन, आज रमिता छ भन्ने पढ्नु भएको छ उपन्यास? It's very interesting है। आज रमिता छ भन्ने चाहिँ इन्द्र कुमार राईज्यूले लेख्नुभएको उपन्यास हो। त्यसको हिरो भनौँ चाहिँ नै एकजना योन्जन दाई हुनुहुन्छ होइन। अनि दार्जिलिङको चिया बगानको कथासहित बुनेर चाहिँ भेरी इन्ट्रेस्टिङ होइन। अनि अर्को दुई तिनवटा कुरा चाहिँ तपाईँको के छ भन्दाखेरि म उ गर्न चाहन्छु यो चाहिँ I wanted you to like look also from this angle कि तामाङ समाजलाई साहित्यमा कसरी प्रस्तुत गरिएको रहेछ, किनभने त्यसरी जसरी प्रस्तुत गरिएको हुन्छ तपाईँलाई अरू बाहिरी संसारले हेर्ने दृष्टिकोण पनि त्यसै बन्छ होइन। त्यो ठिक छ कि छैन, त्यो ठिक हो कि होइन? किनभने किताबमा देखेको र किताबमा पढेको अरूले लेखेको र मैले भोगेको अलिक फरक मैले पाएँ। त्यो कहिलेकाहीँ अरूले किताबमा लेखेको, चाहे त्यो के अरे खस नेपाली भाषामा होस्, अङ्ग्रेजीमा लेखेको होस्, त्यसले कहिलेकाहीँ तामाङको जुन स्वाभिमानमा उसको चाहिँ उसमा चाहिँ आँच आउने किसिमको पनि अथवा मिसरिप्रेजेन्टेसन पनि हुँदो रहेछ। So that should be also one agenda of research. मेरो आफ्नो रिसर्चको यो जुन यात्रामा मैले थाहा भएको, मलाई लागेको। अनि यो एउटा अर्को चाहिँ तपाईँको कुन छ भने यो गुरुप्रसाद मैनालीको छिमेकी भन्ने एउटा कथा छ, तपाईँले पढ्नु भएको छ होइन? त्यो चाहिँ सम्भवतः तेमालकै कानपुरको मैनालीले लेख्नु भएको हो। अनि तामाङ र बाहुन फ्यामिलीको जुन एउटा जुन के अरे छिमेकी छ, त्यो एक किसिमले चाहिँ इन्टरडिपेन्डेन्ट रहेछ भन्ने कुरा। त्यसको डायलग चाहिँ के छ भने झगडा हुन्छ, किनभने गोरुले चाहिँ त्यो ब्याड खाइदिन्छ अथवा के के हुन्छ। झगडा भइसकेपछि मैनाली दाइले, त्यो बाहुन दाइले भन्छ, हे माइला किन रिसाउँछ हौ, यसको भरण पोषण गरिहाल्छु नि, माटोको भर ढुङ्गा, ढुङ्गाको भर माटो, हामी यसरी झगडा गर्नुहुन्न भनेर लेखाएको छ होइन। अब अहिले त्यो सिचुएसन छ कि छैन, किनभने तामाङहरू चाहिँ तामाङहरूमा र बाहुन समाजको त्यस्तो किसिमको इन्टरडिपेन्डेन्ट पहिला थियो होला, तर अहिले छ कि छैन? किनभने तामाङ समाज सम्भवतः त्यो धेरै यो आधुनिक प्रगतिमा अगाडि बढिसकेको छैन होला होइन। तर बाहुन समाजले धेरै फड्को पनि मारिसक्यो होइन। तर त्यो किसिमको पनि रहेछ भन्न खोजेको। त्यसै गरी दोलखाको कन्टेक्समा एकजना लेख्नु भएको छ, Shivakoti, I forgot the full name of the writer, तर शिवाकोटीज्यूले लेख्नुभएको त्यो उपन्यासको टाइटल चाहिँ तामाङ जेठा भन्ने छ है।
त्यसमा चाहिँ तामाङ जेठा र एकजना विधवा बाहुन महिलाको एक किसिमको जुन आत्मीयता सम्बन्धको चाहिँ तपाईँको चर्चा गर्नुभएको। I thought that was very interesting है। एनिवे, सो यो किसिमको चाहिँ क्युरियोसिटीबाट चाहिँ म चाहिँ अगाडि गएँ कि लिट्रेचर पढेँ। अनि बिएमा मैले के गरेँ भने इङ्ग्लिस लिट्रेचर पढेँ, किनभने नेपाली र के अरे।